सबै सबैमा जय श्री कृष्ण। आज नित्य कर्म यानि उत्कृष्ट जीवन शैलीको पाँचौं पाठमा छौँ, हामी पाँचौं भागमा छौँ। अब आजको प्रसङ्गमा जपको विषयमा हामी चर्चा गर्नेछौँ। शौचादि स्नान आदि निवृत्ति भएर शिखाबन्धन गरेर तिलक धारण गरेर शुद्ध आसनमा बसिसकेपछि जप सुरु गर्नुपर्छ। यदि माला छ भने मालालाई धारण गर्ने। माला 108 दानाको हुन्छ र उसरी गर्ने हो भने 109 दाना हुन्छ। एउटा सुमेरु यानि त्यहाँ सन्धि, मालाको सन्धि छुट्याइएको हुन्छ, सुमेरुलाई गनिँदैन। 108 दाना भएको माला जप्ने नियम छ। यदि लामै माला हुन्छ भने 64 दानाको पनि प्रयोग गरेको हुन्छ र त्योभन्दा पनि चौथाइ 27 दानाको माला लिएर कमसेकम 108 पटक कुनै पनि मन्त्रको जप गर्नुपर्छ भन्ने शास्त्रको भावना छ र निर्देशन छ। यदि माला उपयुक्त भएन भने हात करमाला भनिन्छ। हातको यो भागहरू योदेखि 1 भन्ने 1 2 3 4 5 6 7 8 9 10, यसरी 10 पुरा भइसकेपछि 10 पटक गऱ्यो भने 100 हुन्छ। अब 8 अन्तिम 8 गर्दाखेरि यहाँबाट 1 सुरु गर्ने, 1 2 3 4 5 6 7 8, यहाँ आएर पूर्ण हुन्छ 108 दानाको। यो हो माला, करमाला। अब माला लिइसकेपछि मन्त्र के जप्ने त? सर्वार्थ सिद्धिको लागि, मुक्तिको लागि, सबै कामना पूर्ति होस् र सदैव जीवन सुखमय शान्तमय बनोस् भन्ने यदि चाहना हो भने मैले त भन्छु श्रीकृष्ण मन्त्र नै सबैभन्दा ठुलो मन्त्र हो। श्रीकृष्ण नै the truth supreme God हुन्। सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे। देवी भागवतमा स्वयं देवीले पनि भन्नुभएको छ, सबै ईश्वरका ईश्वर परमेश्वर परमात्मा श्रीकृष्ण हुन्, सबै कारणका महाकारण श्रीकृष्ण हुन्। त्यसैले श्रीकृष्णको जो लोक छ, गीतामा पनि स्वयं भन्नुभयो यद्गत्वा न निवर्तन्ते तद्धाम परमं ममः। श्रीकृष्णले स्वयं सबैको राजा मै हुँ भनिसक्नु भएको छ। यो शास्त्रमा कैयौँ प्रमाणहरू छन्, यसलाई धेरै व्याख्या गर्नु नपर्ला। यदि व्याख्या गर्नै परे पनि यहाँहरूलाई जिज्ञासा छ भने कमेन्टमा कमेन्ट छोड्नुहोला, त्यो अनुसारको हामी सामग्री यहाँहरूलाई दिनेछौँ। अब भने शिवजीको वचन एउटा सुनौ। सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका एक एव परो मन्त्र कृष्णेत्यक्षरद्वयम्। दुई अक्षर यानि ढाई अक्षरको श्री कृष्ण जो कृष्ण नाम छ, यो नाम उच्चारण गर्नु नै अथवा यो नाम मन्त्र नै सबैभन्दा उत्कृष्ट मन्त्र हो। बाँकी त 7 करोडभन्दा बढी मन्त्र छन्, चित्तलाई भ्रम गर्ने मात्रै हो। परम कल्याण र परम मुक्ति प्रदान गर्ने श्री कृष्ण मन्त्र नै हो भन्ने कुरा शिवजीले पनि भन्नुभएको छ। अब त्यसैले सबै बाधा अडचन फुकाउ गर्ने, सबैबाट शान्ति दिने श्रीकृष्णको एउटा मन्त्र मैले यहाँहरू समक्ष राख्नु पर्ने हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यो मन्त्र सबै बाधा व्यवधानहरू समस्या समाधान होस् भनेर गरिने जप हो र हुन्छ पनि। जपा सिद्धिर जपा सिद्धिर जपा सिद्धिर न संशय। जपमा सिद्धि छ, यसमा संशय छैन। अब योभन्दा पनि पर यहाँहरूलाई तारतम मन्त्रको बारेमा बताउँछु। तारतम मन्त्र जो तारक मन्त्र भनिन्छ, यानि परम मुक्ति प्राप्त गर्ने मन्त्र, आत्मकल्याणको मन्त्र। यो माहेश्वर तन्त्रबाट मैले यहाँहरू समक्ष लिएको छु, जो स्वयं शिवजीले पार्वतीलाई उपदेश गर्नुभएको मन्त्र हो। आ इ ह ए व र ल यी अक्षरहरू उच्चारण गर्दै श्रीकृष्ण परमानन्द ते प्रिया अस्मि मामङ्गी कुरु दर्शये दर्शये प्रबोधये प्रबोधये महं या कुरु कुरु नमः। यो तारक मन्त्र हो। तर यी मन्त्रहरू मैले यहाँहरू समक्ष सामग्रीमा त बताएँ भिडियोमा, तर वास्तवमा गुरुको आदेशले कुनै न कुनै गुरुको आदेशले गुरुबाट प्राप्त गरेर जपेपछि मात्रै मन्त्रले वास्तविक सिद्धि दिने हुन्छ। त्यसैले मन्त्र गुरुद्वारा प्राप्त गरौँ। सामग्री कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रियाको हामी आशा गर्दछौँ र जिज्ञासा र प्रश्नको पनि आशा गर्दैछौँ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।